मलाई यो ठाउँ छ भने नि होइन, घरमा त नि ल यत्रो वर्ष भयो यो त अब बित्यो होला भनेर किरिया सिरिया गरेर
एक
त्यहाँ ठुला देउताको थानमा गएर मेरो छोरी चाहिँ ल्याइदिए। एक्लै जानुहुने रहेछ, रुनुहुने रहेछ, मार्यो कि अथवा मर्यो कि भन्ने। अनि त्यसपछि देउताको थानमा पुरा हरगुहार तेरै हो तेरै हो भनेर पछि त म देउचेली। मलाई त्यही मेरो गाउँभन्दा पारिपट्टि राजकोट भन्ने गाउँ छ, त्यहाँ चाहिँ एक ठाउँ तानेर लगिदिएँ क्या। तानेर लगिसकेपछि म अन्त रक्सी लग्यो हो नि त, उनीहरूले रक्सी लग्यो, लगिसकेको लगभग म त्यहाँबाट अम्किँदा बित्तिकै त म आइहालेँ घर होइन।
ए बिहे गर्नुलाई।
आइसकेपछि अनि बुवाले चाहिँ मतलब त्यहाँनिर अलिक चित्त दुखाउनु भयो रहेछ। मेरो पनि दोष होइन, म आफै मन माने गएको होइन कुरा।
त्यो त दोष हजुरको थिएन नि त,
अब त्यही हो, त्यतिखेर बुवा अनि पढालेखी पनि छैन हुनुहुन्थेन, कुरा लगाइदियो।
कसैले कुरा लगाइदिए होइन फेरि।
अनि कान्छा अङ्कलले त कुट्न पनि आउनुभएको, तर नि मैले हटा म आफ्नै गरेर खान्छु पनि त्यस्तो सोच पनि थिएन। म हटा भए नि भयो, नभए आफ्नो सब, तर सोचेर निस्केँ। अहिले जे होस् प्रतिफल मेहनत गर्नुपर्छ। त्यहाँ एक दुईजना मान्छेहरूको कुराहरूले गर्दा पनि म त एक दिन देखाउँछु, जसरी नपढेको पढेन भन्ने अब त्यस्तो थियो, नपढे नि म देखाउँछु नि केही गरेर अगाडि बढ्छु, यति इच्छा चाहिँ थियो। मेरी आमाले जस्तो गरेन आमाको लागि चाहिँ केही गर्छु म। मेरी आमा जुन सायद मैले आफ्नै आमा त आफैलाई नै प्यारो लाग्छ होइन, जुन मेरी आमा हुनुहुन्छ उहाँको चाहिँ महानता एकदम सङ्घर्ष क्या, सङ्घर्ष कि एकदम।
ए पछि त्यहाँबाट फर्केर आइसकेपछि दौडालाई निरन्तरता दिनुभयो नि होइन?
पछि दिएँ
पछि घरको मान्छेहरूको भनाइ के रह्यो?
एकदम हारेर नआएछ है भन्ने जहाँ गए पनि रुनु भयो।
बुवाले के भन्नुहुन्छ?
मैले चिठी लेखेको थिएँ त्यही बेला, चिठीमा अनि जन्मायो मसिनका जन फाल्यो वन मेला, जन्मभूमि सम्झेपछि पागल छु यही बेला भनेर